विचारै नभएका रवि लामिछाने जस्ता मान्छेहरूको के कुरा गर्ने? उसले राजनीति गर्न आएको कारण चाहिँ कमाउन आएको हो र अरूको चाहिँ हकमा भन्ने हो भने कतिपय नेताहरू जस्तो केपी ओलीहरूले, शेरबहादुरहरूले अथवा प्रचण्डहरूले कमाउनु भनेको साह्रै घिनलाग्दो कुरा हो।
भ्रष्टाचारले नागरिकतामा
पासपोर्टमा त्यस्तै छ उनको, त्यसले सहकारीमा त कसैले बचाउनु उनलाई सकेन। अहिले रविको चाहिँ नि स्थिति के देखिएको छ भने किन रईस मङ्गलले आफ्नै ढङ्गले, आफ्नो ढङ्गले गर्दा उनीमाथि चाहिँ नि जस्तो नागरिकताको विषय त केपी ओलीदेखि लिएर प्रचण्डदेखि लिएर शेरबहादुरहरूले उनलाई काँध हालेर बचाएकै छैन। एक त उनका जुन पार्टीका नेताहरूले जे आरोप लगाइरहेका छन् सरकारलाई, त्यसमा कुनै प्रकारको चाहिँ नि अरू कसैले त्यसलाई चाहिँ सही र एकदम चाहिँ नि यथार्थ धरातलबाट आएको भनेर मान्न तयार छैन। रवि लामिछानेहरूले आफू सत्तामा हुँदा, आफू सङ्कष्टमा के अरे आफू चाहिँ सत्ताको एउटा सर्वोच्च शिखरमा भएको बेला, गृहमन्त्री हुँदाखेरि राष्ट्र र जनताको पक्षमा उनले काम गरेको भए आज सायद उनको यो दुर्गतिमा सबै राष्ट्रै बोल्ने थियो।
गृहमन्त्री हुँदाखेरि
अभिव्यक्ति स्वतन्त्रताको कमर भाँचेर दुर्गा प्रसाईलाई जेल हाल्नु भनेको यो ओलीमाथि भयानक ठुलो कलङ्क। जुन प्रकारले मान्छेले वैकल्पिक शक्तिको रूपमा भनेर चाहिँ नि होहल्ला गरेर चाहिँ नि एउटा आएका थिए, तर कुनै प्रकारको विकल्प उनीबाट देखिएन र सत्तामा जाने र जसरी पनि सत्तामा एउटा सहभागी भएर लुसाचुडीमा सहभागी हुने बाहेक उनले कुनै काम गरेन। ओलीले चाहिँ दुईटा राम्रो काम गर्नुभयो। एउटा सधैँ इन्डियनहरूसँग झुकेर, त्यो राणाको पालादेखि अङ्ग्रेजहरूसँग झुकेर झुक्ने जुन परम्परा थियो नि त्यसलाई तोड्नुभयो उहाँले।
हो
पहिलोचोटि राजकीय भ्रमण चिनको गर्नुभयो र अब त्यसपछि मात्रै भारतको गर्छु भन्नुभयो।
हो
यसले गर्दाखेरि भारतलाई चाहिँ उहाँले चाहिँ देखाइदिनु भयो के
हजुर
होइन, इन्डियनहरूलाई उनीहरूको हैसियत के हो भनेर देखाउने काम भयो।
हो हो
इन्डियनहरूको भरोटे पार्टी छ नि नेपाली काङ्ग्रेस, उनीहरूले बाधा पार्न खोजेका थिए। ओलीले चाहिँ त्यो के अरे ऋण होइन कि यो के अरे अनुदान भन्थे, तर उनले सहयोग भनेर चाहिँ नि उनले चाहिँ त्यो
अनुदान सहयोग त दुइटै हुन्छ हैन,
हो ऋण पनि हुन्छ अनुदान पनि हुन्छ, उनले त्यस्तो बिचको शब्द राखेर त्यो बिआरआईमा सही ठोकेर आइदिए।
अनुदान पनि हुन्छ। हजुर
त्यसले गर्दाखेरि अमेरिकादेखि लिएर युरोपियन युनियनदेखि लिएर इन्डियनहरूको अहिले चाहिँ नि होस गुम भएको। ओलीलाई उनीहरूले जेलिनस्की बनाउन खोजेका थिए।
हजुर
त्यो जेलिनस्की चाहिँ यो शेरबहादुर प्रचण्ड र चाहिँ नि अरू अरू जेलिनस्की भए।
हो
ओली चाहिँ जेलिनस्कीबाट बाहिर आयो भनौँ न। उनी चाहिँ नि अमेरिकनहरूको अब ओलीलाई धेरै नै अप्ठ्यारो पार्न सक्थे, तर अब 15-20 दिन कति बाँकी छ के अरे, अब अमेरिका नयाँ राष्ट्रपति आउँछन्, उनलाई यो कुरासँग सरोकार छैन, ट्रम्पलाई केही सरोकार छैन।
हजुर
ओलीले चाहिँ नि एक प्रकारले चाहिँ नि जुन यो बिआरआईमा हस्ताक्षर गरेको होइन कि आफ्नो चाहिँ नि यो चाहिँ नि आफ्नो चाहिँ नि पदावधि नै खतम पारेको जस्तो चाहिँ नि बाहिर होहल्ला भइरहेको छ। नेपाली काङ्ग्रेससँग अर्को कुनै अहिले तत्कालै ओलीलाई छोडिहाल्नुपर्ने र ओलीको सरकार ढालिहाल्नुपर्ने स्थिति छैन। किनभने यदि ओलीको सरकार ढल्यो भने आरजु देउवालाई फेरि प्रचण्डहरूले अथवा भनौँ न ओलीहरू प्रचण्डहरू यिनीहरूले पहिले जुन तयारी गरेका थिए नि होइन, अहिले त फेरि रवि लामिछानेलाई पनि अब काङ्ग्रेसको अहिलेको सरकारमा काङ्ग्रेसले दबाब दिएरै रविलाई थुनेको जस्तो ओलीले चाहिँ शेरबहादुरलाई भनेर दुर्गा प्रसाईलाई थुनेको भनेर बाहिर हल्ला छ। यसले गर्दाखेरि अब रासोपाहरू पनि केही गरी सरकारमा जान पायो भने त काङ्ग्रेसहरूलाई त उछिटो काट्छन् र भुटानी शरणार्थी केसमा आरजुलाई सोझै अहिले रवि लामिछानेले बयान दिनु परे जस्तै पुर्जीमाथि पुर्जी थपे जस्तै आरजुलाई पनि टिकापुरको जग्गादेखि लिएर त्यो उहाँको चाहिँ नि तपाईँको भुटानी शरणार्थीदेखि लिएर पचासौँ किसिमका केसहरू र शेरबहादुरजीका पनि त्यस्ता धेरै केस, सब केसहरू आउँछन्। त्यसैले काङ्ग्रेसले पनि आत्महत्या गर्ने अवस्था सिर्जना हुने देखेर सायद काङ्ग्रेसीहरूले अहिले ओलीको सरकारलाई केही चलाउँछन् जस्तो मलाई लाग्दैन। प्रचण्डहरू र रासोपाहरू मिलेर काङ्ग्रेससँग बदला लिनका लागि एउटा एलायन्स त फेरि ओलीसँगै हुनसक्छ नि। कमाल होइन कि अब रवि लामिछानेले पनि अब एउटा सहायक मन्त्री हुने योग्यता नभएको मान्छे एकैचोटि गृहमन्त्री उप प्रधानमन्त्री भयो, त्यो त जादु त उसको पनि त देखियो नि।
हजुर, कैदीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
अनि धन्यवाद।
आराम कुशलै हुनुहुन्छ?
फर्स्ट क्लास यहाँहरू पत्रकार भाइ बहिनीहरूलाई राम्रो चाहियो।
हजुर, अब बीआरआई र ओलीको चीन भ्रमण हैन लाई अब हिजो अस्ति चीन भ्रमण सकेर केपी शर्मा, प्रधानमन्त्री केपी शर्मा ओली आउनुभयो हैन, यसलाई कसरी हेर्नु भएको छ?
यो अब एउटा ओलीले बाजी मारेकै भन्नुपर्छ र ओलीले चाहिँ दुईटा राम्रो काम गर्नुभयो। एउटा सधैँ इन्डियनहरूसँग झुकेर, त्यो राणाको पालादेखि अङ्ग्रेजहरूसँग झुकेर झुक्ने जुन परम्परा थियो नि त्यसलाई तोड्नुभयो उहाँले।
हो
पहिलोचोटि राजकीय भ्रमण चिनको गर्नुभयो र अब त्यसपछि मात्रै भारतको गर्छु भन्नुभयो।
हो
यसले गर्दाखेरि भारतलाई चाहिँ उहाँले चाहिँ देखाइदिनु भयो क्या,
हजुर
होइन, इन्डियनहरूलाई उनीहरूको हैसियत के हो भनेर देखाउने काम भयो।
हो हो
दोस्रो केपी ओलीले के गरे भन्दाखेरि अब यो इन्डियनहरूको भरोटे पार्टी छ नि नेपाली काङ्ग्रेस, उनीहरूले बाधा पार्न खोजेका थिए। ओलीले चाहिँ त्यो के अरे ऋण होइन कि यो के अरे अनुदान भन्थे, तर उनले सहयोग भनेर चाहिँ नि उनले चाहिँ त्यो
अनुदान सहयोग त दुइटै हुन्छ हैन,
हो ऋण पनि हुन्छ अनुदान पनि हुन्छ, उनले त्यस्तो बिचको शब्द राखेर त्यो बिआरआईमा सही ठोकेर आइदिए।
अनुदान पनि हुन्छ। हजुर
त्यसले गर्दाखेरि अमेरिकादेखि लिएर युरोपियन युनियनदेखि लिएर इन्डियनहरूको अहिले चाहिँ नि होस गुम भएको छ र ओलीलाई उनीहरूले जेलिनस्की बनाउन खोजेका थिए।
हजुर हजुर
त्यो जेलिनस्की चाहिँ यो शेरबहादुर प्रचण्ड र चाहिँ नि अरू अरू जेलिनस्की भए।
हो
ओली चाहिँ जेलिनस्कीबाट बाहिर आयो भनौँ न। उनी चाहिँ नि अमेरिकनहरूको अब ओलीलाई धेरै नै अप्ठ्यारो पार्न सक्थे, तर अब 15-20 दिन कति बाँकी छ के अरे, अब अमेरिका नयाँ राष्ट्रपति आउँछन्, उनलाई यो कुरासँग सरोकार छैन, ट्रम्पलाई केही सरोकार छैन।
हजुर।
त्यसैले गर्दा डोनाल्ड लु अथवा चाहिँ नि वाइडनहरूले केही ओलीको लछार्न सक्दैनन्। ओलीले हानेपछि हान्यो हान्यो ठिकै गरेको छ।
अब जुन ओलीले चीन भ्रमण गरेर आए हैन, अब त्यहाँ बीआरआईमा पनि बीआरआई फ्रेमवर्क भनेर हस्ताक्षर भएको छ हैन, अनि अब विदेशी शक्तिहरूको नेपालमा धेरै आउजाउ बढेको देखिन्छ।
हो,
जस्तो हिजो अस्ति भर्खरै डोनाल्ड लु आए, अमेरिकी विदेश मन्त्री हैन।
आउजाउ बढेको मात्रै होइन नि, डोनाल्ड लु आएको मात्रै होइन कि विजय चौथाइवालाले यहीँ डेरा लिएको थियो, दुनियाँभरिका कमान्डर इन चिफदेखि लिएर सब यहाँ आए र उनीहरूले गुप्तचर एजेन्सीहरू रले सिआइएले ती कम्बोडियादेखि लिएर दुनियाँभरिका चाहिँ ती त्यो यही बेलामा चाहिँ प्रमाणहरू सारा छताछुल्लो पारे ओलीलाई चाहिँ नि तर्साउनका लागि।
हो हो हजुर।
तर ओली नतर्सेपछि सब अहिले पराजित भएका छन्।
अब यो जुन गठबन्धनमा पनि एउटा दरार पैदा भयो भनिन्छ, ओलीले जुन त्यहाँ चाहिँ बीआरआई फ्रेमवर्क भनेर हस्ताक्षर गरेर आए, यसले चाहिँ यो गठबन्धनमा दरार पैदा भयो भन्छन् हैन।
हो
अब के यो जुन नेपालको राजनीतिमा किताकाट भएको देखियो हो त के हो?
होइन, हिजो चाहिँ नि म हिजोसम्मका मिडियाहरू हेर्दाखेरि चाहिँ नि शेरबहादुरजी र प्रचण्डलाई मात्रै डोनाल्ड लुले भेटेको हो, ओलीलाई एक प्रकारले उपेक्षा गरेको हो।
हो हो
र त्यति मात्रै नभएर चाहिँ शेरबहादुरजीले एउटा बैठकै बहिष्कार गरे भनेर हिजो दिनभरि हल्ला थियो।
हो
यथार्थ के हो थाहा भएन, किन उनीहरू कहाँ जान्छन् के गर्छन् भन्ने कुरो चासोको विषय पनि भएन। र तर अब मान्छेहरूले चर्चा गर्दाखेरि ओलीले चाहिँ नि एक प्रकारले चाहिँ नि जुन यो बिआरआईमा हस्ताक्षर गरेको होइन कि आफ्नो चाहिँ नि यो चाहिँ आफ्नो चाहिँ नि पदावधि नै खतम पारेको जस्तो चाहिँ नि बाहिर होहल्ला भइरहेको छ। र होहल्ला चाहिँ नि तल्लो लेभलबाट नभएर एकदम अन्तर्राष्ट्रिय स्तरका जासुसहरूका नजिक बसेका र तिब्बत चिनलाई चाहिँ गाली गरेर यहाँ चाहिँ डलर खानेहरूको बिचमा भइरहेको देखियो। तर नेपाली काङ्ग्रेससँग अर्को कुनै अहिले तत्कालै ओलीलाई छोडिहाल्नुपर्ने र ओलीको सरकार ढालिहाल्नुपर्ने स्थिति छैन। किनभने यदि ओलीको सरकार ढल्यो भने आरजु देउवालाई फेरि प्रचण्डहरूले अथवा भनौँ न ओलीहरू प्रचण्डहरू यिनीहरूले पहिले जुन तयारी गरेका थिए नि होइन, अहिले त फेरि रवि लामिछानेलाई पनि अब काङ्ग्रेसको अहिलेको सरकारमा काङ्ग्रेसले दबाब दिएरै रविलाई थुनेको जस्तो ओलीले चाहिँ शेरबहादुरलाई भनेर दुर्गा प्रसाईलाई थुनेको भनेर बाहिर हल्ला छ। यसले गर्दाखेरि अब रासोपाहरू पनि केही गरी सरकारमा जान पायो भने त काङ्ग्रेसहरूलाई त उछिटो काट्छन् र भुटानी शरणार्थी केसमा आरजुलाई सोझै अहिले रवि लामिछानेले बयान दिनु परे जस्तै पुर्जीमाथि पुर्जी थपे जस्तै आरजुलाई पनि टिकापुरको जग्गादेखि लिएर त्यो उहाँको चाहिँ नि तपाईँको भुटानी शरणार्थीदेखि लिएर पचासौँ किसिमका केसहरू र शेरबहादुरजीका पनि त्यस्ता धेरै केस छन्, ती सब केसहरू आउँछन्। त्यसैले काङ्ग्रेसले पनि आत्महत्या गर्ने अवस्था सिर्जना हुने देखेर सायद काङ्ग्रेसीहरूले अहिले ओलीको सरकारलाई केही चलाउँछन् जस्तो मलाई लाग्दैन।
अब तपाईँले रासोपाको सरकारमा जाने कुरा गर्नुभयो कि यो सम्भावना छ र भने?
होइन, ओलीलाई अब भनेर उनीहरूले ओलीको सरकार ढाल्यो भने त विकल्प के त भन्दाखेरि त फेरि गठबन्धन हुनसक्छ नि। प्रचण्डहरू र रासोपाहरू मिलेर काङ्ग्रेससँग बदला लिनका लागि एउटा एलायन्स त फेरि ओलीसँगै हुनसक्छ नि।
अब जुन अहिले प्रचण्डहरूको ले चाहिँ यो नेपाली काङ्ग्रेसका शशाङ्क कोइरालासँग खुब बढी हिमझिम्चो देखिएको छ। अब के चाहिँ प्रचण्डको जादुई अङ्क भन्छ नि, उनले भन्ने गर्थे हाम्रो चाहिँ जादुई अङ्क छ सिट्स होइन, अब यो यसको कमाल हुन ला हो।
होइन, के कमाल समाल त के हुने भएर त्यो अब काङ्ग्रेस र एमाले को पानी बाराबार भयो भने उनीहरूले पनि ठाउँ पाउँछन्, त्यति मात्रै कुरा हो। अरू के जादु के छ र त्यसमा? त्यसमा जादु केही छैन।
जादुको 32को चाहिँ कमाल भन्ने गर्थे नि जुन उनले।
त्यस्तो केही बत्तीसको कमाल होइन कि अब रवि लामिछानेले पनि अब एउटा सहायक मन्त्री हुने योग्यता नभएको मान्छे एकैचोटि गृहमन्त्री उप प्रधानमन्त्री भयो, त्यो त जादु त उसको पनि त देखियो नि।
हजुर
अनि प्रचण्ड प्रधानमन्त्री भयो, यस्तो यिनीहरूको भइरहेको देखिन्छ। तर भएर पनि के अर्थ भएर, त्यसको केही अर्थ छैन। र अहिले चाहिँ नि के छ भने सरकार अङ्कगणितीय हिसाबले सरकार बदलियो भने उनीहरूले फेरि केही अवसर पाउँछन्।
हजुर। अब अहिले दुर्गा प्रसाईलाई चाहिँ उनले लिएर आएका त्यो जुन कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा लगानी छ भनेर एउटा भिडियो सामग्री ल्याएका थिए नि होइन, त्यसको जुन त्यो ल्याएको कारणले उनी अहिले प्रहरी हिरासतमा छन् होइन।
हो
अब उनको स्थिति अहिले अब क्यान्सरका रोगी होइन, के हुनसक्छ? अब सरकारले त अलिकति निर्मम नै प्रस्तुत भएको जस्तो देखिन्छ होइन।
होइन, ओलीको लागि बहुतै प्रत्युत्पादक हुन्छ दुर्गा प्रसाईलाई थुनिराख्नु भनेको, यो साह्रै प्रत्युत्पादक हुन्छ। दुर्गा प्रसाईलाई नै फाइदा हुन्छ,
दुर्गा प्रसाईलाई नै फाइदा हुन्छ।
फाइदा हुन्छ। दुर्गा प्रसाईलाई अभिव्यक्ति स्वतन्त्रताको कमर भाँचेर दुर्गा प्रसाईलाई जेल हाल्नु भनेको यो ओलीमाथि भयानक ठुलो कलङ्क हो यो।
ओली चाहिँ नि एउटा फाँसीवादी कित्तामा, एउटा कम्युनिस्ट कित्ताबाट फाँसीवादी कित्तामा गएका छन् यसले गर्दा। र त्यस्तो प्रकारको अवस्था फेरि कुनै अदालतले अथवा प्रहरीले एउटा भनौँ न जाली कुनै केस फ्रेम गरेर उनलाई राखिरहन पनि उनीहरूले मान्दैनन्। भोलि उनीहरूलाई पनि त अप्ठ्यारो पर्छ नि। राजनीतिक नेता त आदेश दिने मात्रै हुन्, जिम्मेदारी त लिँदैनन्। आखिर चाहिँ नि कस्तो भयो त्यो सुडान काण्ड हेर्दाखेरि थाहा हुन्छ नि। पुलिसका आइजिपीहरू जेल गए, जसले कमिसन खायो, काम गरायो, त्यो सिटौलाहरू त आनन्दले सुतिराखे होइन। अब बालुवाटार जग्गा बेच्ने निर्णय गर्ने को छ, उनीहरूलाई केही छैन, जग्गा किन्ने मान्छे जेल जानुपर्ने, यस्तो एउटा अनौठो देश छ नि नेपाल त।
फेरि फर्कायो भने त त्यो जेल सजाय केही पनि नहुने रहेछ नि त होइन?
हो, त्यस्तो छ। त्यसैले गर्दाखेरि अब यो दुर्गा प्रसाईलाई चाहिँ नि अब थुन्नु भनेको प्रत्युत्पादक मात्र होइन कि त्यसको विरुद्ध हामीले पनि अब हात बाँधेर कहिलेसम्म बस्ने, यो पनि त सोच्नुपर्ने कुरा हो नि।
अब अर्का चाहिँ पहिले जुन गृहमन्त्री तथा उप प्रधानमन्त्री भइसकेका रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, उनीलाई प्रहरीले अहिले उनी पनि प्रहरी हिरासतमा छन्, पोखरा प्रहरी हिरासतमा छन्। अब उनलाई विभिन्न ठाउँमा घुमाउने क्रममा चाहिँ अब राति राति प्रहरीको जुन थाना सरुवा गरियो, एउटा प्रहरी प्रवाह उसबाट चाहिँ पोखराबाट अर्को ठाउँमा लग्यो, अहिले उता लग्यो भनेर अहिले जुन कुरा आइरहेछ, उनको मानव अधिकारको हनन भयो, सुत्न पनि दिएन राम्ररी भनेर त्यसरी उनको पक्षमा कुराहरू आइरहेका छन्। जस्तो यसमा चाहिँ प्रचण्ड, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, ज्ञानबहादुर शाही होइन, बाबुराम भट्टराई लगायतका व्यक्तिहरूले उनका पक्षमा चाहिँ बोलिरहेका छन्। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, अब भ्रष्टाचारका कुनै न कुनै दाग लागेका, सत्तामा असफल भएका र सत्ताबाट बहिर्गमन गरेका नेताहरूले अब आफ्नो अहिलेको सरकारप्रति रिसिबी अन्तर्गत बोलेका कुराको केही अर्थ हुँदैन। तर जहाँसम्म अब जेलमा परेको र सरकारै लागेर चाहिँ नि झाँगल झुङ्गल पारिएको व्यक्ति रवि लामिछानेलाई हामीले गाली गलौज अथवा त्यो चोरै हो भने पनि चोर भन्न अलिकति मिल्ने परिस्थिति हुँदैन। र त्यस्तो कुनै उनको
मानव अधिकार हननको कुरा आएको छ नि, जस्तो अब जस्तो
उहाँले स्वयं यो कुरा भन्नुभएको छ। उहाँले चाहिँ अझ इजलासमै न्यायाधीशहरूकै अगाडि मलाई चाहिँ नि अलिकति कष्ट पुर्याउने काम हो भन्ने कुरा उहाँले गर्नुभएको छ। यसबारेमा चाहिँ नि अब उहाँले भन्दा पनि मानव अधिकारवादी सङ्घ संस्थाहरूले बोल्नुपर्ने हो। र चाहिँ नि अब रवि लामिछानेहरूले आफू सत्तामा हुँदा, आफू सङ्कष्टमा के अरे आफू चाहिँ सत्ताको एउटा सर्वोच्च शिखरमा भएको बेला, गृहमन्त्री हुँदाखेरि राष्ट्र र जनताको पक्षमा उनले काम गरेको भए आज सायद उनको यो दुर्गतिमा सबै राष्ट्रै बोल्ने थियो होला।
गृहमन्त्री हुँदाखेरि
उनले राष्ट्रिय परिचय पत्र जस्तो एउटा साम्राज्यवादीहरूको जडौरी नेपाली जनतालाई भिडाउने जस्ता कुकर्म गरे। उनले चाहिँ नि देशमा भएका भ्रष्टाचारहरूका केसहरू संसदमा अरू प्रतिपक्षले उठाउँदाखेरि उनले त्यति बेला चाहिँ विषयान्तर गर्ने कामहरू गरे। र उनले कुनै पनि मुद्दामा जस्तो एमसिसी जस्ता भ्रष्टाचार के अरे एकदम नेपालको सार्वभौम सत्तालाई चाहिँ नि ध्वंस पार्ने विषयमा उनले बोल्नै चाहेनन्। र उनलाई जुन प्रकारले मान्छेले वैकल्पिक शक्तिको रूपमा भनेर चाहिँ नि होहल्ला गरेर चाहिँ नि एउटा आएका थिए, तर कुनै प्रकारको विकल्प उनीबाट देखिएन। र सत्तामा जाने र जसरी पनि सत्तामा एउटा सहभागी भएर लुछाचुँडीमा सहभागी हुने बाहेक उनले कुनै काम गरेनन्। त्यसैले गर्दाखेरि अहिले उनको पार्टीका झोलेहरू बाहेक अरू कसैले उनको पक्षमा बोलेको देखिँदैन। उनलाई हिजो सहानुभूति राख्ने हामीहरू जस्ता तमाम अभियन्ताहरू, तमाम चाहिँ राजनीतिक कर्मीहरू जो स्वतन्त्र छन्, जो राजनीतिक दलहरू ठुला दलसँग आबद्ध छैनन्, उनीहरू अहिले कोही पनि उनको पक्षमा देखिँदैनन्। किन भन्दाखेरि उनलाई चाहिँ एक त उनका जुन पार्टीका नेताहरूले जे आरोप लगाइरहेका छन् सरकारलाई, त्यसमा कुनै प्रकारको चाहिँ नि अरू कसैले त्यसलाई चाहिँ सही र एकदम चाहिँ नि यथार्थ धरातलबाट आएको भनेर मान्न तयार छैनन्। अहिले रविको चाहिँ नि स्थिति के देखिएको छ भने किन रवि मङ्गलले आफ्नै ढङ्गले, आफ्नो ढङ्गले गर्दा उनीमाथि चाहिँ नि जस्तो नागरिकताको विषय त केपी ओलीदेखि लिएर प्रचण्डदेखि लिएर शेरबहादुरहरूले उनलाई काँध हालेर बचाएकै विषय हो। नागरिकतामा, पासपोर्टमा त्यस्तै छ उनको। त्यसले सहकारीमा त कसैले बचाउनु उनलाई सकेनन्। तर अब अनेक तरिकाले उनलाई चाहिँ नि सहकारीमा उनी चाहिँ नि बच्ने अवस्थै छैन। त्यो कुराको सङ्केत उनको सहकर्मी शालिग्राम कणेलले के अरे शालिग्राम के अरे पुरासैनीले पहिले नै दिइसकेका थिए। उनले त्यति बेलै भनिसकेका थिए र उनले बार्गेनिङ गरेको अरू अरू मान्छेहरूलाई भयदोहन गरेको कुराहरू चितवनबाट ठाउँ ठाउँबाट आइ नै रहेका थिए। तर उनले त भयानक भयदोहन गरेका रहेछन्, अरबौँ रुपियाँ लिएका रहेछन्, आफ्ना नाममा मात्रै होइन आफ्नो श्रीमतीका नाममा पनि लिएका रहेछन्।
हिजो एकजना पत्रकार सम्मेलनमा एकजना बहिनीले the leader कार्यक्रममा चाहिँ आफूले पैसा जम्मा गरेको अनि त्यो पैसा चाहिँ त्यो कार्यक्रम नहुने भएपछि त्यो पैसा फिर्ता गरिएन भनेर गुनासो गर्दै
हो। अनि त्यति मात्रै नभएर अमेरिकाबाट, युरोपबाट, कता कताबाट उनको श्रीमतीको नाममा पैसा त आएको रहेछ नि।
हुनुहुन्थ्यो।
त्यो वैधानिक रूपमा उनीहरूले त्यसलाई चाहिँ ग्रहण गरेको र पार्टीले खर्च गरेको निर्वाचन आयोगले जानकारी पनि दिएको रहेनछ। यसले गर्दाखेरि अहिले चाहिँ उनी चाहिँ धेरै प्रकारका त्यस्ता मुद्दामा उनी फँसिरहेका छन् र उनले जे जस्तो कर्म गरे त्यस्तै विषय आएको छ अहिले। त्यसैले त्यसमा हामीले चाहिँ अब उनी प्रतिपक्षमा छन्, अहिलेको सरकारले उनलाई चाहिँ खेद्यो भनेर भन्न सक्ने अवस्था हाम्रो रहेन।
अब प्रहरीले पनि त राति राति नसुतिकनै लिएर गएको हो नि त होइन उनलाई त प्रहरी।
होइन, त्यो त सुरक्षाको जिम्मा प्रहरी अधिकारीहरूको हुन्छ।
अनि उनी
उनीहरूमाथि हमला भयो, 20 जना प्रहरी घाइते भए, दर्जनौँ चाहिँ नि उनका पार्टीका कार्यकर्ता घाइते भए, चितवनमा भिडन्त त भयो नि।
हो,
त्यस्तो भिडन्त र जनमानसमा अथवा पार्टीका कार्यकर्ता चाहिँ भोइलेन्ट भएर आएपछि प्रहरीले अलिकति आफ्नो सुरक्षा, आफ्नो बचाउका हिसाबले काम गर्छ। त्यसमा चाहिँ कुनै आश्चर्यजनक कुरो होइन।
फेरि यो कुरो त उनको लागि पनि फाइदाजनक छ किनभनेदेखि हो
यहाँ मात्रै होइन, विश्वव्यापी रूपमा चाहिँ नि भनौँ न त्यस्तो एउटा विप्लवको स्थितिमा एउटा चाहिँ सुरक्षाकर्मीहरूले केही न केही आफ्नो तरिकाले र स्वयं भनौँ न ढुङ्गा मुढा भयो, दोहोरो फायरिङ भयो भने त्यहाँ कति मान्छेहरू मर्न सक्थे।
हो
त्यसो हुनाले त्यो बचाउने काम त प्रहरीको हो नि।
हो, यसले त रवि लामिछानेलाई पनि त फाइदा नै हुन्छ होइन।
उहाँलाई, उहाँको पार्टीलाई, उहाँहरूलाई फाइदा भयो नि।
राति होइन त्यहाँ आन्दोलन भएन, अरू चाहिँ अब टियर ग्यास प्रहार गर्नु परेन होइन, त्यसले गरेर उहाँको पार्टीलाई
आखिर उनीहरूले चाहिँ त्यहाँ आन्दोलन केही भएको भए त उनीहरू मान्छे मारिन पनि सक्थे। हो हो हो, त्यसले गर्दा उहाँहरूलाई फाइदा भएकै हो। तर पनि त्यसलाई फाइदा र नाफाको हिसाबले त्यो कुरा विषयवस्तुलाई, राजनीतिक विषयलाई हेर्न सकिँदैन। प्रहरीहरूको गतिविधिहरू अब दिनमा गरेन, समयमा सुतिरहेको मान्छेलाई उठायो, अब जथाभावी जहाँ पाए जताबाट चाहिँ हवाईजहाजबाट लानुपर्ने सडक एउटा बिग्रिया सडकमा चाहिँ दुःख दिएर लग्यो भन्ने कुराहरू छ।
पुर्यायो।
त्यो कुरा रवि लामिछानेले गर्नै पाउँदैन भन्ने पनि छैन। रवि लामिछानेका मान्छेले लगाएका आरोपहरूमा पनि कतिपय कुरा सत्य होला, तर अनुसन्धानका क्रममा ती मान्छेहरू थुनिनु, मान्छेहरूलाई अलिकति अप्ठ्यारो ठाउँमा सुताउनु, मान्छेलाई अप्ठ्यारो बाटोबाट लानु, त्यो अनुसन्धानका क्रममा ती स्वाभाविक कुराहरू हुन्।
अब देशमा घुसखोरी बढ्दैछ, अब भनौँ न यसरी सहकारी ठगी छ, अब यस्तै गरी अब विभिन्न खालका घटनाहरू अब यस्तो भइरहेछ, देखिरहेछ। हिजो एउटा यो उसको यो लेखा समितिको बैठकमा एउटा कुरो उठेछ क्या, ऋषिकेश पोखरेलले एउटा कुरा उठाउनु भएछ, यो भ्रष्टाचारी घुसखोरी होइन हटाउनको लागि मृत्युदण्डको सजाय राख्नुपर्छ भनेर उहाँको मुखबाट आएछ। अब के अब देशमा मृत्युदण्ड चाहिएको नै हो त? अब के भयो?
होइन, अब त्यो ऋषिकेश जीको चाहिँ आफ्नो निजी धारणा हो।
हो।
हामीहरू त मानवाधिकारको पक्षधर भएको हुनाले मृत्युदण्डको कुरा चाहिँ नि त्यो धेरै मृत्यु भनेको कुरा के हो भन्दाखेरि हामीले कसैलाई जीवन दिन सक्दैनौँ भने मृत्यु पनि दिन सक्दैनौँ भनेर मृत्युदण्डको प्रावधान नेपालको संविधानबाट, नेपालको मुलुकी ऐनबाट हटाइएको हो। त्यसैले गर्दाखेरि यो मृत्युदण्ड भन्ने कुरो उहाँले अब मृत्युदण्ड दिँदैमा भ्रष्टाचार निर्मूल हुन्छ भन्ने कुरा छैन। सिस्टमको कुरा हो। पुँजीवादी सिस्टम अँगाल्ने, भ्रष्ट एउटा चाहिँ दलाल सिस्टम अँगाल्ने, विदेशीहरूबाट ड्राफ्ट गरिएको र हाम्रो भाषा सभ्यता संस्कृति सबै मास्ने संविधान ल्याएर आउने अनि मृत्युदण्ड राख्ने भनेर भनेपछि त्यसको केही अर्थ छैन। पहिले व्यवस्था नै सुधार गर्नु पर्यो, संविधानै सुधार गर्नु पर्यो। राष्ट्रको पक्षमा, राष्ट्रको सार्वभौमसत्ताको पक्षमा, राष्ट्रको चाहिँ अस्तित्वलाई चाहिँ नि उजागर गर्ने पक्षमा चाहिँ नि राजनीति गर्नु पर्यो। अब यस्ता यी भ्रष्टाचार भनेको कुरा के हो भन्दाखेरि त्यो व्यवस्थामा छ। संसदीय व्यवस्था भनेको यो पुँजीपतिहरूको व्यवस्था हो। यहाँ जसरी पनि पैसा कमाउनेको सम्मान हुन्छ। त्यसले यस्तो भ्रष्ट व्यवस्था राखेर त्यहाँ मृत्युदण्ड दिँदैमा पुँजीपतिहरूले लुट्न छोड्छन् र? इन्डिया मृत्युदण्ड छ त, के अडानी चाहिँ नि ले भ्रष्टाचार गर्न छोडेको छ र त्यहाँ? त्यसले ती बेकारका कुराहरू हुन्।
अब यो चाहिँ यो नयाँ पुरानोको कुरा गरिरहँदा देश कसले बिगार्यो भनेर गन्थन मन्थन गरिरहँदा अब टिपोटै गर्ने हो भने पनि हजारौँ चाहिँ यो पेजहरू चाहिँ भरिन सक्छ होइन। अब नयाँले पुरानोलाई आरोप लाउँछन् होइन, नयाँले ए यो देश बिगार्नेमा पुरानोले बिगार्यो भन्छन्, पुरानोहरू चाहिँ पुरानो हुँदैन माया भन्छन् होइन। अब यो पुरानो कहाँ पुरानो, अब पुरानो त पृथ्वी पुरानो, सनातन धर्म पुरानो, सबै पुरानो भनेर चाहिँ आफ्नो बचाउ गर्छन्। अब यो देश चाहिँ बिगार्नमा चाहिँ हात चाहिँ कसको जस्तो लाग्छ तपाईँहरूलाई?
होइन, एउटा कुरो के भयो भन्दाखेरि पहिले पञ्चायतले बिगाऱ्यो, राजाको स्विजरल्यान्डमा पैसा छ, यहाँ छ, उहाँ छ भन्थे।
पैसा छ भन्थे हो
अहिले चाहिँ अहिलेका नेताहरूको चाहिँ कति 5 बिलियन डलर वार्षिक केपी ओलीको कम्बोडियाबाट स्विजरल्यान्ड ब्याङ्कमा जम्मा हुन्छ भनेर अहिले डकुमेन्ट आएको छ।
भन्छन्। अब नयाँ भनिएका रवि लामिछाने होइन लगायतका व्यक्तिहरूको चाहिँ यसरी चाहिँ देखिरहेको छ, अब आरोप लागेको छ,
रवि लामिछानेले सबभन्दा बढी पैसा यहाँ चाहिँ अहिले उसबाट उठाउँदै जम्मै पैसा अमेरिका पठायो भन्ने कुरो आइराखेको छ।
आइरहेछ होइन। मनी लन्ड्रिङ,
त्यसैले गर्दाखेरि नयाँ र पुरानो होइन कि नियतको कुरा हो, विचारधाराको कुरा हो। मान्छेको चाहिँ नि आत्मबलिदानी एउटा चाहिँ नि मान्छे र एउटा चाहिँ नि स्वार्थी मान्छेहरूको बिचमा चाहिँ कुन चाहिँ विचारधाराको मान्छे हो त्यसबाट निर्णय गर्न सकिन्छ। र भ्रष्ट विचारधारा अथवा विचारै नभएका रवि लामिछाने जस्ता मान्छेहरूको के कुरा गर्ने? उसले राजनीति गर्न आएको कारण चाहिँ कमाउन आएको हो र अरूको चाहिँ हकमा भन्ने हो भने कतिपय नेताहरू जस्तो केपी ओलीहरूले, शेरबहादुरहरूले अथवा प्रचण्डहरूले कमाउनु भनेको साह्रै घिनलाग्दो कुरा हो। विचारको कुरा ल्याएर आएका थिए तर भ्रष्टाचार गरेर लुटेर बसिरहेका छन्। तर रवि लामिछाने त के विचारै नभएको मान्छे हो नि, उसले लुट्यो भने केही त्यसको त्यो अरू के उद्देश्यले आएको थियो र ऊ अरू कुनै उद्देश्य नै छैन।
भ्रष्टाचारी नयाँ पुरानो जात धर्म केहीको पनि हुँदैन नि त।
भ्रष्टाचारीको के जात हुने हो र?
भ्रष्टाचारी भनेको भ्रष्टाचारी नै हो।
भ्रष्टाचारी भने त नियतै खराब भएकाहरू त्यस्तै र एउटा आर्थिक स्वार्थ बाहेक केही नहेर्ने मान्छेलाई होइन, जसरी पनि पैसा भयो भने सबै संसारै किन्न सक्छु भन्ने सोच भएकाहरूले नचाहिने काम गर्छन्।
हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।